गरिकन म अब अर्का गजलकार, स्रष्टा गजलकार, आजको यो मेहफिलका रोनक अनि यो कार्यक्रम गर्नुपर्छ है भनेर हामीमा हुटुटी पैदा गराइदिने स्रष्टा आदरणीय मेरा प्यारा भाइ दिपेन्द्र कुमार विशी दिपुजीलाई म तपाईँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। आउँदै हुनुहुन्छ दिपेन्द्र कुमार विशी। एकचोटि सबैले ताली बजाएर उहाँलाई स्वागत सम्मान गरौँ।
धन्यवाद दाइ। सम्पूर्णमा साहित्यिक नमस्कार, अभिवादन। मैले गजल लेख्दै गर्दाको क्रममा लेखिएको, पहिलो पहिलो सुरुमा लेखिएको गजल नै प्रेमिल गजलहरू लेखिन्थ्यो, त्यसैले पहिले पहिले लेखेका प्रेमिल गजलहरू तपाईँहरूको माझमा राख्छु। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो। आमामामा, माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो। आमामामा, माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो। स्वार्थ पछि बिहे फेर्नेको खबर नसोध्नु भरत दाई। स्वार्थ पछि बिहे फेर्नेको खबर नसोध्नु भरत दाई, कहाँ थाहा हुन्छ भुपू मायाको हाल कस्तो। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो। फेसबुकमा च्याट गर्दै स्क्रिनसट पो राख्ने।
चलन आएको छ, धेरै चलन आएको छ।
दाइ, होसियार हुनु होला है, होसियार। फेसबुकमा च्याट गर्दै स्क्रिनसट पो राख्ने, फेसबुकमा च्याट गर्दै स्क्रिनसट पो राख्ने। अरे सोझा केटा फसाइदिने जाल कस्तो। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो। झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्। झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्। झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्। सीता दिदी, झोक्राएका तिनी बिरामी कुरुवा पो रहेछन्। निरोगीलाई रोगी बनाइदिने अस्पताल कस्तो। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो। न त मेरो देश नै बन्यो, तीर्थ दाई, आदरणीय तीर्थ दाई, न त मेरो देश नै बन्यो, न त मेरो लभ नै पर्यो। न त मेरो देश नै बन्यो, न त मेरो लभ नै पर्यो, न त मेरो देश नै बन्यो, न त मेरो लभ नै पर्यो। मेरो काबुमा नभएको 81 साल कस्तो। माया गर्छु भनी प्रपोज गर्दा गाल कस्तो, एउटा होइन दुईटा बिहे चाल कस्तो।